आज यहाँ यो वृक्षारोपणको कार्यक्रममा हामी तयार भएका छौँ र हामीले थुप्रै वृक्षारोपणहरू गर्छौँ। तर वृक्षारोपण गर्ने बेलामा यसरी ल्याइएको बिरुवाहरूलाई यो पोलिब्याग हटाउँदाखेरि यो माटोको डल्लो फुटेर बिरुवा नसर्ने धेरै सम्भावनाहरू देखिन्छ। त्यसकारण यहाँहरूले चाहिँ अब वृक्षारोपण गर्ने बेलामा यो ब्लेड ल्याउने र यसरी एक ठाउँबाट ब्लेडलाई गाडेर यसरी काट्ने, तल यही ब्लेडले यता फर्काएर यसरी माथि लगेर यो साइडमा काट्ने, अनि यो बिरुवालाई यसरी अर्को साइडमा फर्काउने, अनि फेरि यसरी पोलिब्यागको प्लास्टिक काट्ने, अनि फेरि यसलाई यसरी माथिसम्म काट्ने। यसरी काटिसकेपछि यो पोलिब्यागलाई यो साइडबाट यसरी तल फर्काउने र यो डल्लो नफुट्ने गरी माटोको डल्लोलाई हातले थामेर यतापट्टिको पनि हटाउने। यो हटाइसकेपछि अब यो बिरुवा तयार भयो। अनि हतार गरेर घोप्टीबाट रोप्न खोज्यो भने गाह्रो हुन्छ, बरु यसरी घुँडा टेकेर ठ्याक्क यो डल्लो नफुटाउने गरी सपोर्ट लिएर जाने, अनि यो खाडलमा जाने। यो खाडल अलि कम भएको जस्तो लाग्यो भने अझै यसरी खन्ने र यो
यसको 1 फिट गहिराइ हुनुपर्छ भन्नु।
1 फिट गोलाइमा पनि 1 फिट जति र गहिराइ पनि 1 फिट, अनि खनेको यो नरम माटो चाहिँ तल राख्ने, अनि यो ठाउँमा यो बिरुवा राख्ने। यसरी राख्दा जमिनको लेभलभन्दा तलै पुग्नु पर्यो यो माटोको डल्लो। अनि त्यसपछि साइडबाट माटो हालिदिने, अनि यसरी माटो हाल्ने। र यो खनेको माटोले कहिलेकाहीँ पुग्दैन, किनभने झार हुन्छ, खरार होचो हुन्छ। यस्तो होचो बनाउनु भएन। यसलाई चाहिँ हामीले साइडमा अन्यत्र यसरी खनेर नयाँ माटो निकालेर यो माटोले त्यसलाई फेरि यसरी पुर्दै जाने। अझै पुगेन फेरि खन्ने,
बिरुवा नभए
त्यहाँ खाल्डो छ अर्को, त्यहाँ खाडल छ, यहाँ पनि छ खाडल, खने खाडल छ यहाँ।
यसरी खन्ने, अनि यसलाई यसरी राख्ने। माटो पुरा यसलाई भरेर यसरी बनाइसकेपछि यसलाई च्यापिदिनुपर्छ। हामीले खुल्लै माटो छोड्छौँ, पानी पऱ्यो भने तल जान्छ अनि माटो हामीले लगाएको डल्लो नै बाहिर देखिने हुन्छ। त्यो हुनाले हामीले पुरेको माटोलाई यसरी च्यापेर त्यो पानी पऱ्यो भने पनि यसको लेभल नघट्ने गरी तयार गर्ने। यसरी छोडियो भने यो बिरुवा बाँच्छ र यो बिरुवाले 4-5 दिनसम्म त्यही माटो भएको डल्लोबाट खाना दिइरहन्छ र त्यति दिनसम्म तलको जरा पलाएर यो चाहिँ यही ठाउँमा आउँछ र बिरुवा मर्दैन। हस्, धन्यवाद।
यहाँ छ एउटा खाडल।